प्रातःकालीन भागवत सत्रमा यहाँलाई स्वागत छ। आज हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 7 श्लोक 23 र 24 मा रहेर चर्चा गर्नेछौँ। 23 को माफु मात्र भन्नेछौँ भने 24 को यहाँलाई उच्चारण गरेर साथ दिनुहुनेछ। ओम नमो भगवते वासुदेवाय।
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 30 को श्लोक 1 छ, श्रवण गरेर साथ दिनुहोला। तत्तेजसा हतरुच सन्न जीवा ससाध्वसा वृद्धान्ना तीर्थाञ्जलि पुटा उपतस्तु अधोक्षजम्। अनुवाद। भगवान नारायणका शारीरिक चम्किलो तेजले अन्य सबैको कान्ति हराएर प्रत्येकले बोल्न बन्द गरे। आश्चर्य आदरले गर्दा भयभीत भएर त्यहाँ उपस्थित सबैले आफ्ना हातले आफ्ना आफ्ना शिर स्पर्श गर्दै भगवान अधोक्षजको प्रार्थना गर्न तयार भए। श्लोक 24 यस प्रकार छ, अनुसरण गर्नुहोला। अपि अर्वाग्वृत्तयो यस्य मयि त्वात्मभुवादय यथामति गृह्णन्ति स्म कृतानुग्रह विग्रहम्। अपि अर्वाग्वृत्तयस्य मयि त्वात्मभुवादय यथामति गृह्णन्ति स्म कृतानुग्रह विग्रहम्। अपि अर्वाग्वृत्तयस्य मयि त्वात्मभुवादय यथामति गृह्णन्ति स्म कृतानुग्रह विग्रहम्। प्रभुजी।
अप्यर्वाग्वृत्तयो यस्य
अप्यर्वाग्वृत्तयो यस्य
आदयः
मयि त्वात्मभुवादय यथामति गृह्णन्ति स्म
कृतानुग्रह विग्रह।
कृतानुग्रह विग्रहम्। अप्यर्वाग्वृत्तयो यस्य मयि त्वात्मभुवादय यथामति गृह्णन्ति स्म कृतानुग्रह विग्रहम्। शब्दार्थ अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद र श्रील प्रभुपाद की। अपि अहिलेसम्म अर्वाग्वृत्तय मानसिक क्रियाकलाप भन्दा पर यस्य जसको मयि यस तु तर आत्मा भुदाय ब्रह्माजी आदि यथामति आफ्ना आफ्ना विभिन्न क्षमता अनुसार गृह्णन्ति स्म स्तुति गर्नुभयो। कृत अनुग्रह आफ्ना कृपाले प्रकट हुनुभएका विग्रहम दिव्य स्वरूप। यद्यपि ब्रह्माजी जस्ता देवता पनि मानसिक क्षमताले परम ईश्वरका अनन्त महिमाको बारेमा बुझ्न असमर्थ हुनुहुन्छ।
बारेमा बुझ्न असमर्थ हुनुहुन्छ।
उहाँहरूले भगवानका कृपाले
उहाँहरूले भगवानका कृपाले
उहाँको दिव्य
उहाँको दिव्य
स्वरूपको दर्शन गर्न सक्नुहुन्छ।
स्वरूपको दर्शन गर्न सक्नुहुन्छ।
केवल त्यस्ता कृपाले गर्दा उहाँहरूले आफ्ना आफ्ना क्षमता अनुसारका
केवल त्यस्ता कृपाले गर्दा उहाँहरूले आफ्ना आफ्ना क्षमता अनुसारका
सादर प्रार्थना गर्न सक्नुहुन्छ।
सादर प्रार्थना गर्न सक्नुहुन्छ।
तात्पर्य श्रवण गरेर साथ दिनुहोला। परम ईश्वर भगवान सधैँ अनन्त वा असीमित हुनुहुन्छ र उहाँका यश वा महिमाको पूर्ण वर्णन कसैले पनि गर्न सक्दैन। ब्रह्माजी जस्ता व्यक्तित्वले पनि सक्नुहुन्न। भनिएको छ भगवानका सीधा अवतार अनन्त हुनुहुन्छ, जसका अनन्त मुखहरू छन् र यस्ता प्रत्येक मुखबाट अनन्त समयसम्म भगवानका महिमाको वर्णन गर्ने प्रयास गर्दा पनि भगवानका महिमाहरू अनन्त नै बाँकी रहन्छन्। त्यसैले उहाँले त्यो कहिले समाप्त गर्न सक्नु भएन। त्यसैले सामान्य जीवात्मालाई अनन्त भगवानका महिमा बुझ्न र महिमा गाउन सम्भव नै छैन, तर उसले आफ्ना विशेष क्षमता अनुसार भगवानको सेवा प्रार्थना गर्न सक्दछ। यस्तो क्षमता सेवाको उत्साहले वृद्धि गर्न सकिन्छ। सेवनमुखे हि जिह्वादौको अर्थ भगवानको सेवा जिब्रोबाट सुरु हुन्छ भन्ने हो। त्यसको अर्थ जप र कीर्तन गर्नु भन्ने हो। हरे कृष्णको कीर्तन गरेर मानिसले भगवानको सेवा गर्न प्रारम्भ गर्दछ। जिब्रोको अर्को कार्य भगवानका प्रसादको स्वाद लिनु र स्वीकार गर्नु पनि हो। हामीले अनन्त भगवानको सेवा जिब्रोबाट सुरु गरेर आफूलाई कीर्तन गर्न पूर्ण बनाउने र प्रसाद स्वीकार गर्न योग्य बनाउनु पर्दछ। भगवानका प्रसाद स्वीकार गर्नु भनेको सम्पूर्ण इन्द्रियहरूलाई नियन्त्रण गर्नु हो। जिब्रोलाई नियन्त्रण गर्न नसकिने इन्द्रिय हो भनेर मानिन्छ, किनभने यो अखाद्य वस्तुतर्फ अति इच्छुक हुन्छ र यसले जीवात्मालाई बद्ध जीवनको कारागारमा बलपूर्वक राख्दछ। यसरी जीवात्मा एकपछि अर्को शरीरमा देहान्तर हुँदै उसले घृणित खाना खानु पर्दछ। अन्त्यमा त्यसको कुनै सीमा नै हुँदैन। त्यसैले जिब्रोलाई कीर्तन गर्न र भगवानको प्रसाद खानामा मात्र संलग्न गराउनु पर्दछ, जसले गर्दा अन्य इन्द्रियहरू नियन्त्रणमा आउँदछन्। कीर्तन गर्नु औषधि हो र प्रसाद नियमित आहार हो। यो प्रक्रियाबाट मानिसले सेवा सुरु गर्न सक्दछ र सेवा वृद्धि हुँदै गएपछि भगवान भक्तका सामु अरू बढी प्रकट हुनुहुन्छ। तर भगवानका महिमाको कुनै अन्त्य छैन र भगवानका सेवामा संलग्न हुनुको कुनै पनि सीमा नै छैन। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाई गौर नित्याय नृसिंह भगवान शालग्राम भगवान पंचतत्व तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धेय अम्बुजा कृष्ण बज्र समस्त वैष्णवजनहरूको चरणपाव पर्दै विभिन्न माध्यमबाट श्रवण गर्नुहुने जुन भक्तजनप्रति अनुग्रही भन्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउने जमर्को गर्नेछु। यहाँ प्रसङ्ग छ दक्षद्वारा यज्ञ सम्पन्न गर्नु भन्ने शीर्षक छ यो अध्यायको। यसमा विशेष गरी हाम्रो भगवानको सेवा भक्ति कसरी हुन्छ भन्दाखेरि भगवानको प्रभुपादले तात्पर्यमा दिनुभएको छ कि भगवानको नाम जप गरेर कीर्तन गरेर अनि प्रसाद ग्रहण गरेर प्रसाद खाएर जिब्रोबाट नै के हुन्छ, हाम्रो भक्तिको सुरुवात हुन्छ, भगवानको सेवा सुरुवात हुन्छ भन्नुभएको छ। यसैमा केन्द्रित रहेर हामी चर्चा परिचर्चा गर्नेछौँ। र यो विशेष गरी यहाँबाट साथमा अर्को के पनि शिक्षा हामीले ग्रहण गर्न सक्छौँ भन्दाखेरि हामीले वैष्णव जनप्रति अत्यन्त जुन सम्मानजनक व्यवहार गर्नुपर्छ र विनम्र हुनुपर्छ गुरु र वैष्णव जनमा भन्ने यहाँ शिक्षा दिन खोज्नुभएको छ। विशेष गरी यो मेरै लागि हो, मैले अनुभव गरेको छु, त्यसकारण म यहाँले प्रार्थना गरिदिनु होला जुन म आगामी दिनमा गुरुजनप्रति विनम्र भाव र वैष्णव जनप्रति अत्यन्त विनम्र नम्र भावले व्यवहार गर्न सकौँ। यहाँ प्रसङ्ग अब यहाँ यसरी कसरी आएको छ भन्दाखेरि भगवान अनन्त हुनुहुन्छ भन्ने भगवानको सुन्दरता, तेज आदिको व्याख्या गर्ने क्रममा भगवान अनन्त हुनुहुन्छ भन्ने सन्दर्भलाई हो यहाँ ब्रह्माजीले पनि भगवानलाई चिन्न सक्नुहुन्न, जान्न सक्नुहुन्न भन्ने प्रसङ्ग कसरी आएको छ भन्दाखेरि यो थोरै अगाडि बुझौँ। जब दक्षमा अहङ्कार छ, दक्षको अहङ्कारले गर्दाखेरि शिवजीलाई के हुन्छ? अपमान हुन्छ। शिवजीको अपमानले सतीले के गर्नुहुन्छ भन्दाखेरि देहत्याग गर्नुहुन्छ। अनि त्यस पछाडि हो त्यहाँ शिवजीका पार्षदबाट के हुन्छ? यज्ञ विध्वंस हुन्छ। अनि फेरि ब्रह्माजी आएर के गर्नुहुन्छ? शिवजीलाई यज्ञ दक्षलाई जुन वध गरिएको थियो त्यो फिर्ता लिन र शान्त हुनको लागि अनुरोध गरिसकेपछि सहस्र स्वीकार गर्नुहुन्छ, सजिलैसँग स्वीकार गर्नुहुन्छ र तुरन्त दक्षलाई जीवित गर्नुहुन्छ, जुन बोकाको टाउको बाख्राको टाउको जोडेर। अनि यहाँनिरबाट अब यो भइसक्दाको अवस्थामा अनि त्यहाँ विभिन्न ऋषिमुनिहरू हुनुहुन्छ, देवी देवताहरू हुनुहुन्छ। सबै देवी देवता ऋषिमुनिहरू पनि भगवानकै पार्षद हुनुहुन्छ, उहाँ निकै तेज हुनुहुन्छ। त्यही बखतमा जुन भगवान विष्णुको आगमन हुन्छ, भगवान विष्णुको आगमनले सबैको तेज के हुन्छ? जुन हराउँदछ। जसरी रात्रिको समयमा चन्द्रमा ताराहरूको कान्तिले उज्यालो दिएको हुन्छ, सूर्य उदाएपछि त्यो हट्छ। त्यस्तै जब भगवान त्यहाँ प्रकट हुनुहुन्छ, भगवान प्रकट भइसक्दाको अवस्थामा के हुन्छ भन्दाखेरि अरूको जुन त्यहाँ देवी देवताहरू हुनुहुन्थ्यो अनि त्यसपछि ऋषिमुनिहरू हुनुहुन्थ्यो, उहाँको तेज के हुन्छ? हट्दछ। यहाँबाट यहाँ भगवानको तेज कस्तो छ भन्ने प्रसङ्गलाई श्रीमद् भगवद् गीता अध्याय 10 श्लोक 41 मा नि भनिएको छ कि यद विभूति मत्सत्वं श्रीमद् जितमेव वा तद्देवा गच्छ त्वं मम तेजो तेजो अस सम्भवम। संसारमा जहाँ तेज शक्ति वा वैभव देखिन्छ त्यो सबै के हो? भगवानको वैभव तेज हो, भगवानको तेज नै हो। जुन देवी देवताहरू र ऋषिमुनिहरूमा जुन तेज देखिएको कसको थियो? त्यो भगवानको के अंश थियो, भगवानको तेजको अंश थियो। त्यस कारणले यो श्लोक 23 मा चर्चा गरिएको अनुसार के भन्दाखेरि भगवान तेजवान हुनुहुन्थ्यो, जुन भगवानको तेजले अन्यको जुन अब छाया पर्दछ देवी देवताहरूको ऋषिमुनिहरूको तेजमा हो। अब यो प्रसङ्ग कठोपनिषदमा नि बताइएको छ कि कठोपनिषद 2.2.15 मा बताइएको छ कि न तत्र सूर्यो भाति न चन्द्र तारकम तमेव भान्त मनुभाति सर्वम। भगवान स्वयं प्रकाश स्वरूप हुनुहुन्छ, उहाँका कारण सबै चम्किरहेका छन्। जे सबै यो चमक कसको हो भन्दाखेरि जुन भगवानकै हो, भगवानकै चमक, उहाँ प्रकाश हुनुहुन्छ भगवान स्वयं। अब हुन त सूर्यमय भन्नुभएको छ गीतामा पनि, भने यो सम्पूर्ण हो भगवानको चमकबाट नै सबै वस्तुहरू चम्किरहेका छन्, सबैको चमक छ भन्ने यहाँ भन्नुभएको छ। जस्तै उहाँको यही फेरि श्रीमद् भगवद् गीता अध्याय 11 श्लोक 12 मा यो भनिएको छ कि दिवि सूर्य सहस्रस्य, हजारौं सूर्य एकपटक उदाय जस्तो तेज भगवानको दिव्य स्वरूपमा हुन्छ। जसरी अब हजारौं सूर्य एकैपटक उदाउँदा पनि हो के हुन्छ त्यो भन्दाखेरि त्यो तेज कस्तो हुन्छ भन्दाखेरि भगवानकै बढी हुन्छ त्यसले हो। त्यसरी नै अब हामीले भगवानलाई प्राप्त गर्नका लागि श्रील प्रभुपादले तात्पर्यमा दिनुभएको छ कि सबभन्दा सजिलो भगवानलाई बुझ्नको लागि न ज्ञानले बुझिन्छ न तपस्याले बुझिन्छ। भगवानलाई बुझ्नको लागि त के शुद्ध भक्ति र भगवानको प्रसादम ग्रहण गरेर के गरिन्छ, भगवानलाई बुझ्न सकिन्छ। केवल जिब्रोले मात्र, यहाँ तात्पर्यमा दिनुभएको छ कि जिब्रोले मात्र हो हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। कसरी? जिब्रोले भगवानको नाम हरिकीर्तन हो गरेर अनि प्रसाद, भगवानको प्रसाद ग्रहण गरेर के हुन्छ, भगवानलाई प्राप्त गर्न सक्दछ, भगवानलाई बुझ्न सक्दछ हो। र भगवानलाई बुझ्नको लागि फेरि के चाहिन्छ भन्दाखेरि यसमा यहाँ भाव हो। जब भगवान शुद्ध भक्ति गर्न सकिन्छ, शुद्ध भक्ति भइसकेपछि बल्ल भगवानको कृपा पाइन्छ। भगवानको कृपा भावले मात्र पाइन्छ। जब भगवानको कृपा मिल्छ अनि त्यसपछि जुन भगवानको भक्ति गर्न बल्ल सकिन्छ। कृपा बिना पनि सम्भव छैन। कृपा कसरी हुन्छ भन्दाखेरि भावानुग्राही हो। भाव भगवान के हुनुहुन्छ भन्दा हाम्रो भाव अनुसार के हुनुहुन्छ, भगवान प्रकट हुनुहुन्छ। जस्तै भाव, अब गजेन्द्रले पनि पुकारा गर्नुभएको थियो, उहाँले जुन त्यसको पुकारा सुन्नुभयो उहाँको भाव हो। द्रौपदीले पनि उहाँको पुकारा सुन्नुभयो, त्यो भावले नै के भगवान कृष्ण उत्पत्ति आउनुभएको छ हो। यस्तै उदाहरण हामी अन्य जोड्न सक्छौँ। त्यस्तै प्रहलाद महाराज पनि उहाँको पूर्ण भाव भगवानप्रतिको समर्पण भाव थियो, उहाँलाई पनि के भयो, उहाँको अन्तर्हृदयको पुकारा भगवानले पुरा गर्नुभयो। भने यो के भन्दाखेरि भगवानले कृपा कसरी दिनुहुन्छ भन्दाखेरि हामीले कस्तो शुद्ध भक्ति गर्न सकेका छौँ, हाम्रो भाव कस्तो छ भन्ने कुरामा के गर्नुहुन्छ, भगवानले दिनुहुन्छ। अनि यहाँ अर्को भगवानको सेवा कसरी सुरुवात हुन्छ भन्दाखेरि यही नै भगवानको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यहाँबाट नै के भयो, भगवानको सेवा सुरु भयो। अनि भगवानको प्रसाद ग्रहण गरेर के हुन्छ, सेवा सुरु हुन्छ। सेवा यहीँबाट सुरु हुन्छ। अनि यहाँ आफ्नो क्षमता अनुसार मैले जस्तो कसैलाई के हुन्छ भन्दाखेरि हो, मैले पढ्न सक्दिनँ, मैले श्रवण गर्न सक्दिनँ, मैले दान दिन सक्दिनँ, म मन्दिर जान सक्दिनँ, यो भन्ने होइन। यदि उसको अन्तर केही जस्तै शारीरिक अशक्त छ हुनुहुन्छ, रोगी हुनुहुन्छ भने उहाँले पनि अन्तर्हृदय भावबाट भगवानको नाम जप गर्ने, भगवानको प्रसाद मात्र ग्रहण गर्नुभयो भने सेवा के हुन्छ, त्यही नै सेवा हुन्छ। त्यही सेवाबाट नै भगवानले उहाँलाई के गर्नुहुन्छ, कृपा, जुन कृपा दिनुहुन्छ। भन्नुभएको छ भक्त्या माम अभिजानाति, श्रीमद् भगवद् गीता अध्याय 18 श्लोक 15 मा जुन उहाँले के भन्दाखेरि यहाँ के भन्नुभयो, केवल भक्तिबाट मात्र के गर्न सकिन्छ, भगवानलाई जान्न सकिन्छ। त्यस कारणले शुद्ध भक्ति बाहेक, शुद्ध भक्ति पनि केमा दिनुभएको छ भन्दाखेरि केवल नाममा। हो, हामीले जो बिहान 3:30 बजेबाट नै जुनमा नाम जप गर्छौँ, हो, त्यो कुन भावले गर्दछौँ, जस्तै अब देखाउनको लागि साँच्चीकै भावले हो कि अथवा हो होइन आज फेरि जुनमा नजाने भने त प्रभुजीले के भन्नु होला अथवा अरू भक्तहरूले के भन्नु होला, कसो होला, देखिनको लागि भए पनि 3:30 बजी जानु पर्यो, बरु 4 बजेपछि बरु अफ गरेर बस्नु पर्यो होइन। भाव कस्तो हुन्छ, त्यो भाव अनुसार के हुन्छ भन्दाखेरि जुन भक्ति हुन्छ। यदि भाव वास्तविक भगवानमा समर्पित हाम्रो जुन यो भित्री जुन हाम्रो अन्तर्हृदयमा के हुन्छ, असर हुन्छ। यो असर अस्ति मान कक्षामा श्रद्धामा कृष्णले बताउनु भएको थियो, सबभन्दा त्यो यसमा हामी सबैमा असुर हुन्छ, असुर प्रवृत्ति हुन्छ।
त्यो असुरलाई हटाउने भनेको जब हामी भगवानप्रति चिन्तन गर्दछौँ, उहाँको लीलाप्रति चिन्तन गर्दछौँ, शास्त्रप्रति चिन्तन गर्दछौँ, नम्र बन्दछौँ, त्यसपछि के हुन्छ, त्यहाँबाट हामीलाई बल्ल हो जुन हाम्रो असुरलाई हामीले हटाउन सक्दछौँ। असुरलाई हटाउने उपाय त्यही नै हो, भगवानको निरन्तर चिन्तन। असुरको हार त्यहीँबाट हुन्छ। यदि हामीले त्यो गर्दैनौँ भने के हुन्छ, भौतिक भोग विलासतिर चिन्तन गऱ्यौँ भने असुर प्रवृत्ति झन् के हुन्छ, झन् बढ्दै झन् बढ्दै जान्छ। त्यस कारणले यहाँ हामीले भगवानलाई जान्न बुझ्नको लागि, भगवानको कृपा प्राप्त गर्नको लागि हरिनाम र प्रसाद ग्रहण। प्रसाद ग्रहणको एउटा जुन उदाहरण वास्तविक साँचो घटना छ। जयपुरमा त्यहाँ गोविन्द मन्दिर हुनुहुन्छ, त्यहाँ निम्बार्कीको, त्यसमा चार कुमारहरू पनि हुनुहुन्छ। त्यहाँ उहाँको विग्रह हुनुहुन्छ, त्यहाँ चार कुमार पनि हुनुहुन्छ। अनि त्यहाँ राजाले त्यहाँ कस्तो व्यवस्था गर्नुभएको रहेछ भन्दाखेरि प्रत्येक दिन यज्ञ गर्ने, चार पाँचजना ब्राह्मणद्वारा यज्ञ गर्ने, यज्ञमा आहुति दिनु पर्यो, होमन गर्नु पर्यो। अनि यज्ञमा आहुति दिनको लागि पायस अनि त्यो मिठो के भन्छ, मिठो खिर, पायस खिर भन्छ, मिठो खिर के भन्छ त्यसलाई अझ त्योभन्दा राम्रो सम्झाउनुहोस्। अनि त्यो सधैँ होमन गर्नुपर्ने। अनि ब्राह्मणलाई त के हुन्छ, त्यो दिनदिनै होमन गर्दा गर्दाखेरि त्यो कस्तो भन्दा त्यो बास्ना एकदमै खाउँ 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 हुने। अनि यज्ञ गर्ने उहाँ मात्र हुनुहुन्छ, अनि सधैँ यज्ञ गर्नु, त्यसरी यज्ञ अब वर्षौँदेखि यज्ञ गर्नुभएको। अनि ब्राह्मणहरू एक दिन त के गर्नुहुन्छ भन्दाखेरि ठिक छ, हो हामीलाई पनि यसको स्वाद लिनु पर्यो, यस्तो मिठो सुगन्ध छ, प्रसाद भगवानको प्रसादप्रति के हुन्छ, भगवान ब्राह्मणको आसक्ति हुन्छ। अनि उहाँले सल्लाह गर्नुहुन्छ, ठिक छ यो दुधी चम्चा होमन गरौँ, अर्पण गरौँ भगवान्लाई, अनि त्यसपछि अरू हामी मिलेर खाउँ। यसको स्वाद यस्तो निकै, त्यो बास्नालाई एकदमै मिठो सुगन्धित बास्ना दिएको छ, स्वादिष्ट बास्ना दिएको छ, यसको टेस्ट लिउँ न त स्वाद लिउँ भनेर भन्नुहुन्छ। ल अनि चार पाँचजना हुनुहुन्थ्यो के गर्ने, सबै सहमति हुन्छ र उहाँले के गर्नुहुन्छ, त्यसरी नै दुई चार चम्चा यसो होमन गर्नुहुन्छ, यज्ञमा चढाउनुहुन्छ अग्निमा, अनि अरू बाँडेर आफूले ग्रहण गर्छ, खानुहुन्छ। अनि उहाँलाई डर तरास पनि थियो, कता कसैले देख्छ कि राजाबाट फेरि जुन सजाय पो भोग्नुपर्ने हो कि भनेर। त्यसपछि उहाँहरू त्रास थियो अन्तर्हृदयमा। अनि त्यही दिन राति के हुन्छ, राजालाई सपनामा देख्नुहुन्छ, भगवान्ले भन्नुहुन्छ र तिमीले गरेको यज्ञ बल्ल आज बल्ल राम्रो यज्ञ भयो, सफल यज्ञ भयो। आजको यज्ञबाट म निकै प्रफुल्ल भएँ, जुन म प्रसन्न छु, म आनन्दित छु, म आजको यज्ञको आहुतिबाट म मिठो स्वाद लिएको छु, मिठो खाएको छु, म अघाएको छु भनेर राजालाई यसरी सपनामा दिनुहुन्छ, भन्नुहुन्छ, स्याबास धन्यवाद दिनुहुन्छ, स्याबास दिनुहुन्छ। अनि त्यसपछि ब्राह्मण तिनै हुन्, हैन, सधैँ यज्ञ गर्ने ब्राह्मण उहाँ नै हुनुहुन्छ। अनि राजाले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो कारिन्दालाई पठाउनुहुन्छ, ब्राह्मणलाई, यज्ञ गर्ने ब्राह्मणलाई हाजिर दरबारमा हाजिर हुनका लागि जुन अनुरोध गर्नुहुन्छ, बोला आदेश दिनुहुन्छ। अनि त्यसपछि अनि राजाको सेवकले अनि ब्राह्मणहरूलाई भन्न जान्छ, ब्राह्मणहरू डराउनु भएको छ, ल हिजो हामीले गरेको बदमासी राजालाई जुन कसैले देख्नुभयो, कतैबाट देख्नुभयो होला, भनिदिनु भयो, ल अब सजाय भोग्ने भयो, त्यो भयो। अनि फेरि आज नै यज्ञ गर्नु छ, यज्ञमा अब यज्ञ तयारी गर्नु छ, अब ल बर्बाद भयो, अब हाम्रो सबै सर्वस्व नाश हुने भयो, हरण हुने भयो, हामीले सजाय भोग्नु पर्ने भने निकै केमा हुन्छ, तराई तराईमा डराउनुहुन्छ, तराई तराईमा हुनुहुन्छ। अनि त्यो तराई तराईमा हुँदै गर्दाखेरि राजाको सामु उपस्थित हुनुहुन्छ सबै ब्राह्मणहरू, जुन राजालाई गर्नुपर्ने सम्मान आदर सबै गर्नुहुन्छ। राजाले पनि ब्राह्मण वैष्णवलाई गर्नुपर्ने सम्मान सबै गर्नुहुन्छ। ब्राह्मणहरू निकै मनिल अनुहारमा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, किन भन्दा आफूले गल्ती गरेको अनुभूति उहाँहरूलाई छ। अनि राजाले सोध्नुहुन्छ, ब्राह्मण महाशय, हजुरहरूले हिजो कसरी यज्ञ कसरी गर्नुभएको थियो? अब त्यस्तै राजाको प्रश्न आइसक्दाखेरि ब्राह्मणहरूको वैष्णवको धर्म यो हुन्छ, झुटो कहिल्यै बोल्नुहुन्न, जे वास्तविक यथार्थ हो त्यही सत्य कुरा बोल्नुहुन्छ। उहाँले भन्नुहुन्छ, महाराज, हामीले सधैँ नै यति मिठो पायसको के भन्छ, रबडी भन्छ या चाहिँ त्यो मिठो खिरा, यस्तो यो सधैँ यसको निकै निकै मिठो बास्ना आयो, हामीले भोकले पनि हामी भोकाएका थियौँ, मिठो खाना यो यसको स्वाद लिन पाएका थिएनौँ, हामीमा त्यसमा आसक्ति बढ्यो। हामीले पहिला केही आहुति दियौँ, जुन अग्निमा होमन गऱ्यौँ, भगवान्लाई अर्पण गऱ्यौँ, अनि त्यसपछि धेरै हामीले बाँडेर खायौँ, एक एक कचौरा हामीले बाँडेर खायौँ। अनि राजाले ठिक छ, तपाईँहरूलाई अब त्यसो गर्नु पर्दैन, छुट्टै तपाईँले खाने जति होमनका लागि छुट्टै तयारी हुन्छ भोलिबाट, अनि तपाईँले जति खानुहुन्छ त्यति नै त्यही नै तपाईँले खान सक्ने जति अर्को व्यवस्था हुन्छ। किन भन्दा भगवान्ले सपनामा आएर मलाई निकै प्रसन्नता खुसी जुन प्रकट गर्नुभएको थियो कि हिजोको यज्ञ निकै सफल भएको, जुन मलाई भगवान्ले दीक्षा दिनुभएको थियो, सपनामा भन्नुभएको थियो, ल तपाईँहरूको त्यो पनि भयो र अनि हजुरहरूले लिने अन्य सुविधा पनि, ब्राह्मणलाई दिने दक्षिणा पनि त्यो दिनबाट के हुन्छ, डबल हुन्छ, उहाँले पाउने सुविधा पनि बढ्छ र यज्ञमा आहुति दिने होमन गर्ने पायस जुन त्यो र ब्राह्मणले खाने पनि छुट्टा छुट्टै। पहिला त्यो दिनसम्म कसरी आउँथ्यो, होमन गर्नका लागि मात्र तयार भएर आउँथ्यो, तयारी हुन्थ्यो भने अब ब्राह्मणको भोजनको लागि पनि के हुने भयो, त्यो सधैँ नै आउने भयो। यसरी भगवान कसरी हुन्छ, भगवानको प्रसाद, भगवानका जसले भगवानको नाम जपेको छ, हरिनाम कीर्तन गरेको छ, भगवानको यसो गान गाएको छ, उहाँले के गर्नुहुन्छ, भगवानको प्रसाद जुन ग्रहण गर्दाखेरि भगवान प्रसन्न हुन्छ, खुसी हुनुहुन्छ र कृपा प्राप्त गर्न सकिन्छ। यसरी नै अनि हामीले हाम्रो संस्कारमा पनि यो छ कि हामीले अब जस्तै यो पुरुषोत्तम मासमा प्रत्येक हामी यो आइतबार बिदाको सदुपयोग गरिएको थियो कि ब्राह्मण भोजन। वास्तवमा यहाँ आचार्य यसमा अर्थ लगाउनु भएको छ, ब्राह्मण भोजन भनेको कसरी गराइएको छ भन्दाखेरि ब्राह्मणले हामीले लाग्छौँ, हामीले सिध ब्राह्मणले खुवाइयो, खर्च गरियो, हामीलाई ब्राह्मणले के गर्नु, पहिला अग्रिम पेमेन्ट गर्नुभएको छ। हामीले ब्राह्मण भोजन भन्छौँ, हामी घरमा बोलाउँछौँ, ब्रह्मचारी ब्राह्मण वैष्णवहरूलाई घरमा बोलाउँछौँ। अनि बोलाइसकेपछि पहिला हामीले के गर्छौँ, घरमा उहाँको जुन भगवानको हरिनाम हुन्छ, कीर्तन हुन्छ, यसोगान हुन्छ, कथा प्रवचन हुन्छ, अनि बल्ल के गर्छौँ, प्रसाद खान, जुन प्रसाद खान दिन्छौँ, प्रसाद खुवाउँछौँ, बल्ल भोजन जुन उहाँलाई प्रदान गर्छौँ। अनि त्यो के हो त, जुन पहिले हरिनाम गरेको, भगवानको यसोगान गाएको, शास्त्रको जुन प्रवचन दिएको के हो, अग्रिम पेमेन्ट हो, जुन अग्रिम भुक्तानी हो। र जो प्रसाद ग्रहण गर्नुहुन्छ त्यो के हो, कृपा हो। त्यहाँबाट के हुन्छ, यसैले हामीले ब्राह्मण भोजन, वैष्णव भोजनको महिमा यस्तो छ कि जुन जसले भगवानको नाम हरिनाम गायन गर्नुहुन्छ अनि भगवानको बारेमा जुन व्याख्या गर्नुहुन्छ ती जिब्रोलाई नै के भन्छ, प्रसाद ग्रहण गराउनुपर्छ, प्रसाद दिनुपर्छ, प्रदान गर्नुपर्छ, खुवाउनुपर्छ। त्यहाँबाट भगवान जुन भगवानको कृपा प्राप्त गर्न सकिन्छ। हो, कृपा, भगवानको कृपा प्राप्त गर्नु भनेको के हो भन्दाखेरि नम्रता हो। जबसम्म नम्रता, आफूमा नम्रताको विकास गर्नु, कृपा प्राप्त गर्नु भनेको विनम्र हुनु हो र सधैँ हरिनाम जप गर्नु हो अनि भगवानको प्रसाद बाहेक अरू केही ग्रहण नगर्नु हो। अनि आफ्नो सामर्थ्य अनुसार हो, ओहो मैले यो, म त यो सेवा गर्न सक्षम छैन, मैले यो काम गर्न यो सेवा गर्न सक्दिनँ भन्ने होइन। जुन भगवानको नाम र प्रसाद नै के हो त सेवा हो। अब नाम प्रसाद ग्रहण गर्नु, नाम कीर्तन गर्नु, त्यो नै के हो भन्दाखेरि सेवा हो। यसरी नै अब भगवानको यो अनन्त रूपको कृपा प्राप्त गर्नको लागि हो, भगवानलाई अनन्त रूप चिन्नको लागि स्वयं सृष्टिकर्ता ब्रह्माजीले पनि बुझ्नुहुन्न भने हामी त के छौँ भन्दाखेरि यसमा हामीले प्रयास मात्र गर्ने हो। तर भगवान फेरि कसको अधीनमा हुनुहुन्छ? आफ्ना शुद्ध भक्त अधीनमा हुनुहुन्छ। उहाँले आफ्ना भक्तलाई चिन्नुहुन्छ। भक्तको संरक्षण जुन सुरक्षाको लागि, संरक्षणको लागि जस्तो अवस्थामा के हुन्छ उपस्थित हुनुहुन्छ। त्यस कारणले हामीले जुन भगवानको दिव्य गुणहरूको हो महिमा गान हो न ब्रह्माले सक्नुहुन्छ, न सम्पूर्ण जुन भगवानका शुद्ध वैष्णव जनहरूले पनि त्यो महिमा गान गरेर सक्नुहुन्न। त्यति जुन अनन्त छ भगवानको महिमा गान। यस सम्बन्धी भगवानको महिमा गान अनन्त छ भन्ने प्रसङ्गमा श्रीमद् भागवतम स्कन्ध 10 अध्याय 14 श्लोक 7 मा यो छ कि गुणात्मनस्तेपि गुणान विमातुम हितावतीर्णस्य क इसिरेस्य। हे प्रभु, तपाईँका दिव्य गुणहरूको गणना कसैले गर्न सक्दैन। यहाँ बताउनु भएको छ कि भगवानको दिव्य गुणहरूको गणना कसैले गर्न सक्दैन, अनन्त छ। हो, यो अनन्त भगवानको यसै सम्बन्धी अब यहाँ ब्रह्म संहिता जुन 5.3 5.34 मा बताइएको छ कि पन्थास्तु कोटि शतवत्सर सम्प्रगम्यो वायोर्थापि मनसो मुनिपुङ्गवानाम। करोडौँ वर्षसम्म मन र वायुको शान्तिले खोज्दा पनि, गतिले खोज्दा पनि भगवानको के आउन सक्दैन, जुन अनन्त रूप प्राप्त गर्न सकिँदैन, बुझ्न सकिँदैन। भनेपछि भगवान यति हो, भगवानको जुन महिमा गुणलाई हामीले त्यसलाई बुझ्नको लागि शुद्धसँग भक्ति गरेमा मात्रै केही अंश भए पनि प्राप्त गर्न सकिन्छ, त्यही नै जीवनको सफलता हो भन्दै आजको भागवतम सत्रलाई बिट मार्न चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की।